ल हेर्नुहोस् हजुर पोखराको बाटो, तपाईँहरू पोखरा पोखरा हुनुहुन्छ है, पोखराको बाटो हेर्नुहुन्छ। ल यहाँ के खाल्टो छ। सो गाइस अब चाहिँ हामी फाइनल्ली हाम्रो मुगलिन नदी, हँ
अस्ति मान्छे मरेको पुलबाट हामी मरेको थियो नि।
कहिले खै यार, ल बस। सो होइन होला, अब चाहिँ हामी यहाँदेखि निक्लिन लाग्यौँ। हेर्न सक्नुहुन्छ यो अगाडिको मुगलिनको पुल, अनि यो चाहिँ पुरानो पुल। अब हामी यहाँदेखि चाहिँ यहाँदेखि निक्ल्यौँ अब पोखराको लागि। अब चाहिँ हामी सायद मलाई लाग्छ पोखरामै गएर भेटिन्छौँ होला होइन, किनकि पोखरा छ अब यहाँदेखि टाढा छ, लामो बाटो छ, यहाँदेखि निक्लिनु पऱ्यो, अब चाहिँ दौडाउनु पऱ्यो बाइक। ओहो हो, सब विदेशीहरू आउँदैछन् फोटो खिच्नलाई मुगलिनको पुरा। यहाँदेखि लाग्नु पऱ्यो, अब चाहिँ बब्बालले जानुपर्छ अब Pokhara. So Pokhara, your freedom vlogger is coming guys. अब चाहिँ यहाँदेखि जानु पऱ्यो किनकि टाढा छ गाइज अब होइन। अझै हामीले यहाँनिर मजाले अझै फोटो खिच्दै गयो भने चाहिँ टाइम भ्याउँदैन मलाई लाग्छ, त्यही भएर भ्याओस् भनेर पनि हामीले चाहिँ अब कुदाएर जानुपर्ने हुन्छ पोखरालाई चाहिँ। ओहो हो हो, बाटो यहाँबाट तल गयो त वान मे के चाहिँ वान मिस गेम फिनिस हुने हो यहाँबाट त गएपछि त। अनि अमिताभ बच्चन छ, देखा आपने लापरवाही का नतिजा भन्ने त्यसै छ। यहाँ फोटो खिच्ने ठाउँ हो यो, मैले थाहा पाएँ। हामीले सोचेको थियौँ मजाले पाहाडमा नुहाउँदै जाउँला भनेको, तर अहिलेसम्म त्यस्तो केही देखाएको छैन है। ऐना पार्क आउँछ भनेको थियो त्यो झर्ना बाटोमा, त्यो पुर्खाली राइडरको भिडियो हेरेको थिएँ मैले पहिलाको। अब अहिले त त्यो ज्यादा सुकेको होला। अब मलाई होइन हामीले जहाँ जानुपर्ने त्यहाँको लोकेसनै थाहा छैन कि मलाई। खोरामु भन्ने ठाउँ गाउँ चाहिँ है। पहिला हामी चाहिँ जगाती घर के पो यस्तै ठाउँमा बस्थ्यौँ पहिला पोखरामा, तर त्यतिबाट खोरामु जान्थ्यो, डाँडा चढ्नुपर्छ त्यहाँ पुरा तलबाट गण्डकी नदी छ है। अहिले आजभोलि त सायद मेबी पिच बन्यो होला, तर अहिले भन्दा लगभग 12-15 वर्ष अगाडि जब म यहाँ बस्थेँ त्यतिखेर चाहिँ पिच सिच थिएन, ढुङ्गै ढुङ्गा बाटो थियो है। लगभग करिब हामी हिँडेर 3 घन्टा लाग्थ्यो हाम्रो घर जान। अनि बस आउँथ्यो बिहान साँझ एउटै बस। अनि एकचोटि म बिरामी भएको बेला चाहिँ बसमा बसेको झन्डै त्यो दिन नै मेरो लास्ट दिन हुन्थ्यो होला त्यतिखेर, त्यस्तो भएको थियो है ब्रेक फेल भएर। सो त्यतिखेर चाहिँ जे होस् कटाएको थियो, जे होस् परमेश्वरले बचाउनु भएको थियो। अब अहिले जानुपर्ने हामीलाई त्यस्तै ठाउँमा छ, तर त्यो ठाउँ चाहिँ मलाई थाहा छैन कि अब एक्ज्याक्ट भन्नुपर्दा। त्यही भएर अब कहाँ जाने कसो चाहिँ के थाहा छैन। अब यहाँदेखि अहिले हामी पोखरा पहिला बजार पुगौँ, अनि त्यसपछि अब मोबाइलमा रिचार्ज सिचार्ज हालेर अनि त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि अनि चलाउनुपर्छ। सो यतिखेर चाहिँ हामी आबु खैरेनीमा पुगेको छ तनहुँमा। अनि यहाँनिर चाहिँ भाइले चाहिँ थोडा मास्क किन्ने भनेर गइरहेछ। सो हामी चाहिँ खै कति किलोमिटरमा म बिहान हिँडेँ चाहिँ मलाई थाहा छैन है। अब अहिले चाहिँ लगभग 5382.2 किलोमिटर भयो। कान दुखिसक्यो मेरो यो, आ प्रभु। अझै पनि हाम्रो यो लगभग 12 मिनट भइसक्यो मुगलिनबाट हिँडेको। अगाडि पछाडि हावा हेर त, अगाडि पछाडि हावा हेर त, हावा हावा छ। ल बस। सो अब चाहिँ भाइले मास्क किनिसक्यो। अब मास्क किनेपछि हामी चाहिँ फेरि हाम्रो आफ्नो जिन्दगीको यात्रालाई अघि बढाउन चाहन्छौँ। सो धुलो चाहिँ धेरै छ यार, केही नदेखिने छ। अब मैले पनि यो मिरर लगाएँ कि यो ग्लास लगाएँ होइन, केही नदेखिने यार, दिमाग खराब, आँखैमा धुलै धुलो भयो। भाइले त दुईचोटि हो कि तिनचोटि मुख धोइसक्यो बाटोमा, मैले त एकचोटि मुखै धोएको थिएन। अनि भाइको चस्मा चाहिँ अघि हेलमेटमा लागेर टुट्यो अरे। अनि त्यही भएर अब चाहिँ मजाले जाने भनेको आफ्नो बाटो। अब यहाँबाट हेर्नु गाइस, टु वे सुरु भएको छ है।
अनि यस्तै गरेर आधा बाटो चाहिँ बनिएको छ अरे, अनि आधा बाटो चाहिँ बनेको छ अरे कि। अनि त्यहाँ पुरै त्यो कच्ची बाटो छ कि, त्यसै गर्दा बाटो यस्तो यस्तो राम्रो चिल्लो बाटो भइदिएपछि त कस्तो रमाइलो हुन्थ्यो टुको। हेर्नु त ल क्या दामी बाटो छ। ओहो हो हो, यस्तो बाटो पाइदिएपछि त सुपर बाइकमा मैले हानिदिन्थेँ होला 80 90 100 120 30 40। यो पानी पऱ्यो यार तेरिका। प्रवेश प्रवेश पानी पऱ्यो यार। यी पानीको छिटा मेरो कति आइसक्यो। सो गाइस फाइनली यतिखेर चाहिँ हामी अहिले भर्खरै दमौली कटेर अनि एउटा यो हाम्रो यो के पो बादी मोदी के यस्तो भन्ने पुलमा छौँ। सो यहाँको भ्यू यस्तो दामी छ। त्यहाँनिर अहिले भर्खरै बादल लागेको थियो है, पुरा ढाकेको थियो, अहिले चाहिँ जो घाम लागेर खुल्यो। अनि अघिदेखि मैले भ्लग किन बनाउनु भन्दा पानी परिरहेको थियो, पानी परेर पुरै हालत डाउन भएको थियो। अनि अब हाम्रो हालत हेर्न सक्नुहुन्छ, यहाँ मेरो बाइकको हालत हेर्न सक्नुहुन्छ, कस्तो खतरनाक भएको छ बाइक पनि है। पुरै तल माथि यस्तो हिलो हिलो छ बाटोभरि बाटोभरि है। त्यही पनि हामी चाहिँ यहाँसम्म जे होस् मेरो बाइकले यहाँसम्म एकचोटि धोका दिएछ नि, यहाँसम्म पुग्यौँ। पेट्रोल पनि यस्तो बब्बालले माइलेज दिइरहेछ। अब यहाँदेखि करिब करिब हाम्रो चाहिँ कति पाउँछ है, अहिले मैले हेरेको छैन। अब यहाँदेखि हामीले चाहिँ निक्लिन्छौँ हाम्रो पोखराको लागि होइन। अनि अब चाहिँ यहाँदेखि मैले मोटो भ्लग यदि पानी पऱ्यो भने फेरि रोक्छु बाटोमा, पानी पऱ्यो भने चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। सो हामी त्यसपछि त्यहाँ जाउँ अनि पोखरा गएर फेरि अनि त्यहाँ खरामो जानु पऱ्यो, फुपूलाई फोन गर्नु पऱ्यो, त्यसपछि अन्य बाँकी कुरा गरौँ है त। सो अब नास्ता खाएले अब निक्लौँ, अब हामी मोटो भ्लगमा भेटौँ फेरि येशूको नाममा। ल फाइनली अब चाहिँ हामी यहाँदेखि फेरि हाम्रो यहाँ ब्रेकफास्ट गरेर भनौँ अब यहाँदेखि हामी निक्ल्यौँ फेरि। अब चाहिँ हामी यहाँदेखि पोखराको लागि निक्लेको छौँ। अघिदेखि चाहिँ मैले भ्लग बनाउनु बारेमा मैले भनिहालेँ जस्तै पानी चाहिँ दह्रो परेको हुनाले अब मोबाइल त बचाउनु पऱ्यो होइन, वाटरप्रुफ चाहिँ होइन मेरो यो मोबाइल। अनि त्यसले गर्दा चाहिँ मैले मोबाइललाई चाहिँ मजाले निकालेर राखिदिएँ। बाटो त यस्तो खतरनाक छ नि कसम से पोखराको बाटो। अब अझै मलाई लाग्छ योभन्दा अगाडि पनि अझै त्यस्तै खतरनाक बाटो होला जस्तो मलाई फिल भएको छ है। सो अब एक्ज्याक्ट अहिले त थाहा छैन, अब जाउँ अब अगाडि बढेपछि थाहा हुन्छ। खतरनाक बाटो छ यार। ओहो हो हो हो, मोटरसाइकलमा त यो बाइक अहिले डट बाइक हुनु भए यस्तो बबाल मजा आउने रहेछ बुझेँ, तर यो बाइकमा भएर हल्का चाहिँ अब सजा मजा त नहुनु हल्का सजा चाहिँ भएको छ अब। तर यो बाइकले पनि अहिलेसम्म जे होस् त्यसरी खस्ने खसाउने काम चाहिँ गरेको छैन, केही गरेको छैन, अहिलेसम्म साथ दिएछ, खुसी लाग्छ यो बाइक देखेर। सो अब चाहिँ हामी हेर्न सक्नुहुन्छ यो दमौलीको यो एउटा राम्रो पुल अथवा राम्रो सिन कटाएर अब चाहिँ हामी अगाडि बढ्यौँ यहाँबाट पोखराको लागि। सो अब यहाँदेखि अझ पनि 40 किलोमिटर छ, करिब करिब 2 घन्टा लाग्छ होला हामीलाई। 2-2.5 घन्टा लागेपछि हामी चाहिँ फेरि अनि पुग्छौँ हामी पोखरा। ओहो यहाँ अब थाहा हुन्छ हेर्नु है बाटो कस्तो छ भनेर। यो हेर्नु ल, कहाँनिर खाल्टो छ कहाँनिर राम्रो छ केही थाहा छैन। यो ट्याक्सी सँगसँगै जानु पऱ्यो। छ छ छ छ यस्तो बाटो छ। ल हेर्नुहोस् हजुर पोखराको बाटो, तपाईँहरू पोखरा पोखरा हुनुहुन्छ है, पोखराको बाटो हेर्नुहुन्छ। ल यहाँ के खाल्टो छ, यस्तोमा डरै लाग्छ कि हाल्न पनि बाटो कहाँनिर खाल्टो छ भने पानी जमेको ठाउँमा, त्यो भएर सेफ्टी भएर चलाउने भन्दै थिएँ भन्दै थिएँ, यहाँ यस्तो हिलो आई पुरा लेउ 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 लेउ। अब हाम्रो ज्याकेट यो पुरा प्यान्ट त दह्रो भइसक्यो होला, जुत्ता सुत्ता। यस्तो खतरनाक बाटो छ ल हेर्नु त, यो गाडीले उडाएको देखेर थाहा हुन्छ नि कति खतरा बाटो छ भनेर।
पोखराको। ल हेर्नुहोस् न कस्तो हिलो छ बाफ्रे। यहाँबाट बाइक हाल्न गाह्रो छ। बाफ्रे बाटो। यस्तोमा झन् यो सिसा खोल्नुपर्ने, सिसा खोल्दैन यार। यी मलाई त बाइक चलाउने ए पुरै चक्कालाई चिप्लाई चिप्लाई बाइक चलाउनु परेको थियो यार।